पासपोर्टमा जाली छाप लगाइदियो, 1 लाख रुपियाँ बेइमानले खाइदियो।
हैन, पोखरामा त लास्टै एनर्जी आउँथ्यो त के भयो आज? पानीले पनि रोक्दैन पोखरालाई।
यो बहिनी हो, बहिनी। मैले पनि त्यस्तै कमेन्ट आउला भनेर हत्त न पत्त टाउको दुखिरहेछ भनेर फोटो हाले त कस्तो टाउको दुखिरहेछ भनेर फोटो हाले, तलपट्टि कमेन्ट त तेरो टाउको त फुट्नु पर्थ्यो भनेर आयो। के?
प्रभु जय दाल भात तरकारी, वैशाख 20 मा आउँछ, वैशाख 20 मा आउँछ, हेर्नुहोस् घरि घरि।
आँचलजीको लागि जोरदार ताली प्लिज। ल हेर्नुहोस् उहाँ कति राम्री भएर आउनु भएको छ।
नमस्ते पोखरा। मेरो प्रशंसा चलिरहेको थियो, एकछिन चलोस्।
तिम्रो यस्तो दामी मैले प्रशंसा दिइरहेको छु, अझ मसँग वर्ड नै छैन कि कति हजार के अरे मुख भएका शेष नागले पनि उहाँको प्रशंसा गर्न सक्दैन। म बाबुराबी एउटा सानो मान्छे हजुर।
Thank you जुनीदी, यति राम्रो तारिफ गर्नलाई। राम्रो मान्छेले सबैलाई राम्रो नै देख्छ, यो उहाँको आँखाको खेल हो राम्रो देख्नमा। खासमा एउटा प्रश्न सोध्नु थियो, सन्चै हुनुहुन्छ? म चाहिँ यहाँहरूलाई नर्स बनेर आएको छु। अब सन्चो हुनु भएको छैन भने भन्नुहोस् है, ठिक बेठिक के छ म निको पारिदिन्छु, सक्छु है म। सबैजना सन्चै हुनुहुन्छ? छ कि छैन? ल छैन भने अहिले पछि म निको पारिदिन्छु। हजुर किन यहाँ? किन पछ्याइरहने पछ्याइरहने, जहाँ गए नि नछोड्ने भयो। अब म के भन्न चाहन्छु भन्दाखेरि यति धेरै माया दिनुभएको छ पोखराले। सधैँ म पोखरा आउँदाखेरि यति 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 लाखौँ करोडौँ अरबौँ माया बोकेर जान्छु घर। त्यसैले योपालि हामी दाल भात तरकारी लिएर आएको छौँ। यसलाई पनि एकदमै धेरै माया दिनुहुन्छ भन्ने म आशा गर्छु। हाम्रो फिल्म कति कति आउँदैछ यहाँहरू सबैलाई थाहा नै भइसक्यो, तर एकचोटि मसँगै भनिदिनुहोस् है त, दाल भात तरकारी वैशाख 20। होइन, पोखरामा त लास्टै एनर्जी आउँथ्यो त के भयो आज? पानीले पनि रोक्दैन पोखरालाई, खाजाले पनि रोक्दैन सुनेको। म गलत हो? सुनौँ है त एकचोटि पर परबाट, दाल भात तरकारी वैशाख 20। ओम जय दाल भात तरकारी, प्रभु जय दाल भात तरकारी, वैशाख 20 मा आउँछ, वैशाख 20 मा आउँछ, हेर्नुहोस् घरि घरि, प्रभु जय दाल भात।
Thank you so much. मैले यो किन पनि गाएको भन्दा अब म यस्ता व्यक्तिलाई बोलाउन जाँदैछु जसले आफ्नो मेन भगवानलाई बोलाउनुभन्दा अगाडि पुकार गर्छन्, भजन गर्छन्। त्यसैले मैले पनि भजन गाउँदैछु। कलाकारका पिता, अघि पनि हाम्रो राजनजीले भनिसक्नुभयो, 3 करोड 80 लाख नेपालीको ढुकढुकीमा बस्न सफल, नेपालीलाई सुरुमै हँसाउन सफल, यहाँहरूकै प्यारा, हामी सबैका प्यारा आदरणीय पूजनीय
पासपोर्टमा जाली छाप लगाइदियो, 1 लाख रुपियाँ बेइमानले खाइदियो। हाम्रो पासपोर्टमा जाली छाप लगाइदिएको यो गीत गाएको 20 वर्षभन्दा बढी भइसक्यो, तैपनि नेपालीहरूको पासपोर्ट अहिले पनि धमाधम छापिरहेको छ र आफ्नो देशमा काम नपाएर नदेखेर, नपाएर नदेखेर लाखौँ नेपालीहरू विदेशको मरुभूमिमा पसिना बगाउन गइरहनु भएको छ। हिमालको मान्छे मरुभूमिमा पसिना बगाउन जानुभएको छ, तर आफ्नो देशमा काम देख्नु भएको छैन। हाम्रो देशमा काम देखेर लाखौँ विदेशीहरू आएर हाम्रो देशमा कमाएर फर्किँदै हुनुहुन्छ। त्यसैले यस्तै सब्जेक्टमा बनाएको निर्माण गरिएको चलचित्र दाल भात तरकारी यही वैशाख 20 गतेदेखि तपाईँहरूलाई हामी चढाउँदैछौँ। दाल भात तरकारी, तरकारीमा मुला।
गलत अर्थ नलाउनुहोस् है, मेरो आफ्नै मम्मीले पाएको नभए नि हाम्रो दाई चाहिँ हो। हामीले चाहिँ के अरे दाई तिहारमा टिका लाउन चाहिँ पाएको छैन, पैसा दिन्छन् बढी भन्ने मलाई आश लागिरहेछ।
हाम्रो रिलेसन यस्तो हो।
आज अनि पछाडि गएर के भन्नुहुन्छ, ल मान्छेको अगाडि खुट्टा पनि धोकिदिएछ अरे,
अनि लुगा चाहिँ कसले किन्ने नि?
आफैले किने। आउनुहोस्, महासञ्चारको दाल भात तरकारी हेर्नुहोस् हजुर, 2 किलो घटाएर जानुहोस्। यहाँ हजुर यता बसौँ त हजुर। अब यहाँहरू सबैजना लाइनमा ढिला नगरिकन यहाँ मलाई यसो यसो गरेर बोलाइरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले निच्चा हाँस्नुहुने थेप्चे अनुहार भएका धेरैजनाले मुखा हानेका कलाकार शिवहरि पौडेलज्यूको लागि जोरदार ताली। र यहाँहरूले उहाँको बारेमा थाहा नपाउनु भएको कुरा चाहिँ एकदमै मिठो गाउनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, एकदम पोजिटिभ एटिट्युड भएका, कमेडी तथा अन्य चरित्रमा पनि उत्तिकै अब्बल र दाल भात तरकारीमा मलाई जहाँसम्म लाग्छ उहाँलाई तपाईँहरूलाई हेर्ने बित्तिकै हाँस उठ्छ। अब माइक्रोफोनमा दाइलाई दिँदैछु। Thank you.
धन्यवाद जुनु बहिनी। जति राम्रो लुगा लगायो त्यति नराम्रो देखिने मान्छे पनि देखियो। नमस्ते सम्पूर्ण मेरा पोखरावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी के कारणले यहाँ आएका छौँ भन्ने कुरा त यहाँहरूले बुझिसक्नुभयो। वैशाख 20 गते दाल भात तरकारी नेपाल अधिराज्य लगायत विश्वका धेरै ठाउँहरूमा एकैचोटि रिलिज हुँदैछ। यो यहाँहरूको लागि निर्माण गरिदिएको चलचित्र हो, अवश्य हेर्नुहोला। हामीलाई पानीले एकछिन साथ दिएको छ, त्यसले गर्दाखेरि म गफभन्दा बढी तपाईँहरूलाई एकछिन मनोरञ्जन दिलाउनपट्टि चाहन्छु। अब एकछिन तपाईँहरूलाई म फेसबुकतिर लिएर जान चाहन्छु। अहिले हामी फेसबुक बिना रहन सक्दैनौँ। फेसबुक र युट्युब भएपछि हामीलाई पुग्ने भएको छ। हरेक घरमा महिलाहरूले तरकारी डढाउन थालेका छन्। हरेक घरका पुरुषहरूले फेसबुक र युट्युबले गर्दा अफिस जान ढिला गरेका छन्। अफिसमा गए पनि डेस्कटप कम्प्युटरमा मजाले फेसबुक लाएर हेरेर आएका हुन्छन्। अफिसको काम पनि ढिलाइ भएको छ। हामीले फेसबुक र युट्युबले गर्दाखेरि हामीले गरेर आइरहेको आधी कामहरू घटाउँदै आएका छौँ। यो एकदमै नराम्रो लत हो। अहिले काठमाडौँतिर 18-20 वर्षभन्दा कम उमेरका बच्चाहरू आँखामा आँसु आइरहने र टाउको दुख्ने रोगले ग्रस्त भएर हस्पिटल धाउन थालेका छन्। तपाईँहरू पनि फेसबुकको लतमा धेरै नलाग्नुहोला। हो, हेर्नुपर्छ, कुनै कुनै बेला नयाँ नयाँ कुराहरू आएको हुन्छ, यसको फाइदा पनि छ। संसारभरका मान्छेहरूलाई एकै ठाउँमा ल्याएको छ प्रविधिले, र हराइरहेका साथीहरू पनि यही फेसबुकका माध्यमले भेटिराखिया छ। त्यसले गर्दाखेरि यसलाई सही ढङ्गले चलाउन सक्यो भने एकदमै राम्रो हुन्छ। अलिकति यसलाई गलत ढङ्गले सधैँ यसलाई युज गरिरह्यो भने गाह्रो पनि हुन्छ। हामीमा यो फेसबुकको लत यति बसिसकेको छ कि राति पिसाब फेर्न उठ्दा समेत कसैले केही पठाएको छ कि भनेर हतनपत एकछिन हेरेर एक घन्टा गयो, त्यसपछि फेरि निन्द्रा लाग्ने गाह्रो। यस्तो किसिमको अप्ठ्याराहरू भइरहेछन्। फेरि यो फेसबुकले सबै चिज राम्रो पनि गरेको छ, विकृति पनि धेरै नै ल्याएको छ। फेरि यो फेसबुक त मैले अहिले धेरै चलाउनै छोडिदिएको छ। यो महिलाहरूलाई मात्रै ठिक रहेछ, हामी पुरुषलाई हुँदैन। अस्ति एउटा स्ट्याटस यसो हेरेको एकछिन, एउटा महिलाले राम्रो फोटो हालेका थिइन्, फोटो हालेर स्ट्याटस लेखेका रहेछिन्, आज कस्तो टाउको दुखिरहेछ भनेर तल केटाहरूले कमेन्ट गरेको छ, ओहो गेट वेल सुन, गएर औषधि खानुहोस् न भनेको छ। मैले पनि त्यस्तै कमेन्ट आउला भनेर हत्तनपत्त टाउको दुखिरहेछ भनेर फोटो हाले त कस्तो टाउको दुखिरहेछ भनेर फोटो हाले, तलपट्टि कमेन्ट त तेरो टाउको त फुट्नु पर्थ्यो भनेर आयो। केटी मान्छेले कस्तो पेट दुखिरहेछ भन्यो भने गेट वेल सुन औषधि किनेर खाइहाल्नु भनेर कमेन्ट गर्छन्। हामीले पेट दुख्यो भन्यो भने तेरो पेट त फुट्नु पर्थ्यो भनेर आउँछ। त्यही भएर मैले अचेल धेरै चलाउनै छोडिदिएको छु। यो फेसबुकको कामै छैन। अब यहाँहरूलाई एकछिन म यो कुलो नहरतिर लिएर जान चाहन्छु। हामी पहाडतिर कुलो भन्छौँ, तराईतिर नहर भनिन्छ। त्यो नहरको छेउछेउ एकजना धोती लाउने मान्छे घर गइरहनु भएको थियो। साँझ पख आकाशमा बिजुली चम्किरहेको थियो, बादल गडाङगुडुङ गरिरहेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो, हावाहुरी चलिरहेको थियो। ऊ छिटो छिटो दौडिँदै थियो, झन् झन् हावाहरू चलिरहेको थियो। चल्दा चल्दै चल्दा चल्दै आकाशमा बिजुली चम्क्यो, गाडाङगुडुङ गर्न थाले, ठुलो हावा आएर त्यसको धोती नै उडाएर लग्यो। धोती उडाएर।
अब यहाँहरू सबैलाई ए हजुर बाइकमा हुने आउनुहोस्, तातो भात यता आउनुहोस्, तातो तातो जय दाल भात तरकारी। हेर इग्नोर गरेर गयो नि। अब यहाँहरू समक्ष नचाउनको लागि यहाँहरूलाई एकदमै रमाइलो गराउनको लागि बोलाउँदैछु नेपालका चर्चित गायक। इच्छा हाँसेर बस्नु भएको छ, तर राम्री चाहिँ यही छ। जसले जे भने शिवहरू दाले नराम्री भनेर के हुन्छ त? अब बोलाउँदैछु स्टेजमा पूर्वदेखि पश्चिमसम्मका गीतहरू गाउन सफल, फिल्मदेखि लोकगीतसम्म गाउन सफल गायक, प्रिय गायक, एकदम राम्रो गायक, कता कता मेरो श्रीमान जस्तै लाग्ने गायक रामचन्द्र काफ्ले। रामचन्द्र काफ्लेजीलाई स्टेजमा आइदिन अनुरोध गर्दछु।
किरणजी, कस्तो भयो आज कार्यक्रम?
अत्यन्तै पानीले ज्यादै डर लागेको थियो, तर भगवान नाट्येश्वरी ल्याएर हाम्रो दर्शक र मन आउनु भएको कारणले गर्दा पानी पनि हामीसँग डरायो।
हजुर।